वास्तवमै रमाइलो छ यो झरना।
के भयो फेरि?
यो झरना एकदमै रमाइलो छ।
ए अनलाइन हो, मगाउँदै
हाम्रो यो झरनाको नाम के अरे?
नमस्ते झरना है।
नमस्ते झरना।
हजुर,
यो धरान धनकुटाको सीमा भेडेटार स्थित।
म चाहिँ यहीँको आदिवासी, मलाई सोध्नुहोस् न यसको बारेमा केही सोध्नु छ, कहाँबाट यो भएको भन्ने कुरा तपाईँलाई थाहा छ?
यहाँ रमाइलो छ यो।
मचेन्द्रनाथले चाहिँ काठमाडौँमा चाहिँ त्यो चाहिँ के अरे काठमाडौँ भेल्ली चाहिँ चिरेर चाहिँ जब पानी बगायो त्यसपछिको पानी बगेर यहाँ आएको हो। हजुर, यो चाहिँ हाम्रो एकदम ऐतिहासिक छ। अब त्यहाँ गएर नुहाउनु पनि पाइन्छ, त्यहाँ छ भने
यो वैशाख जेठको महिनामा पनि यहाँ एकदमै स्वच्छ राम्रो पानीको मुहान भेटिएको छ। वास्तवमै यसलाई सदुपयोग गर्ने हो भने
हेल झ्याप्लाका देऊ।
सानोतिनो सहरहरू राम्रोसँग खानेपानीले अत्यन्तै सुविधा सम्पन्न हुन सक्ने अवस्था देखिन्छ। यसमा सरोकारवाला सबैको ध्यान जानु जरुरी देखिन्छ र वास्तवमै पर्यटकीय सम्भावना बोकेको यो एउटा रमाइलो धरान र धनकुटा बिचमा पर्ने यो भेडेटार नजिकैको यो नमस्ते झरना यहाँ केही साल अगाडिभन्दा अलिकति विकास भएको देखिन्छ।
एक्स्ट्रा लुगा लिएर आउनु पर्ने रहेछ।
यहाँ आउने बाटोहरू पनि अलिक बन्दोबस्त गरिएको छ र व्यवस्थित रूपमा यहाँ एकजना सुरक्षा गार्ड पनि राखिएको मैले पाएँ। यो सुधार भएकै हो। योभन्दा 2-3 वर्ष अगाडि आउँदाखेरि सम्भावना यहाँ देखिएको थिएन र अहिले यो व्यवस्था भएको छ र वास्तवमै स्थानीय पर्यटकहरू अत्यन्तै धेरै यहाँ उपस्थित भइरहेको लाग्दछ, किनभने हामी यहाँ आउँदा पनि यति धेरै पर्यटकहरू हुनुहुन्छ। यहाँबाट जाने र आउने क्रम पनि यथावतै रहेको छ।
कति सानो ठाउँ छ है।
यो गर्मीयाममा नजिकै धरान, इटहरी लगायत आसपासका क्षेत्रबाट गर्मी फल्न आउनलाई अत्यन्तै उपयुक्त झरनाको रूपमा मैले पाएँ। यहाँ माथि चाहिँ एउटा बाँदर पनि खेलिरहेको अवस्थामा देख्न सकिन्छ।
आएकै छ दिन रात आएको नसकिने है कोही नसकिने आएको आएकै गरिरहेको।
पानी अत्यन्तै स्वच्छ सौलो रहेको छ।